सुनसरी जिल्लाको बर्जु 5 नम्बर वार्ड आमाई बेलाको सीतागञ्ज हो। आज दुखद घडीको म एउटा भिडियो बनाउँदैछु। अब सीतागञ्ज बस्ने चन्देश्वर ठाकुर मेरो बहिनी ज्वाइँ हो। म इन्द्रलाल ठाकुरको बहिनी ज्वाइँ हो। चन्द्रलाल ठाकुरको भिनाजु हो। उसको छोरो अमित ठाकुर, अमित ठाकुरको बुवा, जेठो छोरी चाहिँ अन्जु ठाकुर, सीता ठाकुर, 3 सन्तानका पिता चन्देश्वर ठाकुर अब कोशी अञ्चल अस्पतालमा सघन कक्षमा उपचार हुँदाहुँदै 4 बजेतिर
4:15मा उहाँको निधन
4:15मा स्वर्गवास हुन गयो। यो अहिले छोरा बुहारीहरूले, श्रीमतीले उपचार र सेवामा कुनै कसर राखेन। विगत 4 वर्षदेखि थला परी अब छोरा बुहारी छोरीले श्रीमतीले अनवरत रूपमा राम्रो सेवा गरे। तर चाहिँ अब विगत हप्ता दिनदेखि अस्पतालको आइसियुमा भर्ना भएर उपचार हुँदाहुँदैको क्रममा निधन हुन गयो। यो एउटा ठुलो दुःखको कुरा हो। अब सम्पूर्णलाई अनुरोध गर्दछु, उहाँको आत्माको चिर शान्तिको लागि ईश्वरसँग प्रार्थना गरौँ र शोक सन्तप्त परिवार जो रुवाबासी चल्दैछ उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति भगवानले दियोस्, यसको लागि सबैले प्रार्थना गरिदिउँ। यो आज चन्देश्वर ठाकुरको स्वर्गवास भयो। अब भर्खरैले अस्पतालबाट ल्यायो। आफन्तहरू आउँदै क्रम जारी छ, आइ पनि सको, आउँदै पनि छन्। अब 11 बजेतिर, 11 बजेसम्ममै अब सबलाई यहाँबाट उठाई टेङ्राको आर्यघाटसम्म अब शव यात्रामा अब लाने कुरा भएको हुँदा अब ढिलो आउने इष्टमित्र करकुटुम्ब समाजहरूलाई चाहिँ अब 2 घन्टापछि यहाँ के अरे यहाँ घरको विधि विधान हिन्दू धर्मको संस्कार अनुसार कार्य गरी यहाँबाट अर्थी उठ्नेछ। उठिसकेपछि टेङ्रा घाट हाम्रो घरदेखि नजिकै छ, 1 किलोमिटरको दूरीमा। अरू इष्टमित्रहरू आउने काम अब जारी छ। यहाँ आँगनामा नभेट्दा त्यो आर्यघाट टेङ्रासम्म जानुहोला भन्ने त्यो पनि सूचना दिँदै म यो कुरा सबै सामुमा सूचना प्रकाशित गर्दछु। उहाँ चाहिँ 68 वर्षको उमेरमा स्वर्गवास हुनुभयो। अब सबै इष्टमित्रहरू आउँदैछन्। यो उहाँको घर हो। अब सीतागञ्ज चोकमा छ। त्यसैले गर्दा।